सम्पूर्णमा नमस्कार। मेरो नाम रुप बहादुर बुढा छेत्री हो। मेरो घर चाहिँ दुल्लु नगरपालिका 6 दैलेखमा पर्दछ। म भर्खरै मात्रै प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशले लिएको वरिष्ठ प्रशासन सहायक पाँचौँ तहमा सिफारिस हुन सफल भएको छु। मेरो यो सफलतामा हाम्रो खुसीमा पनि खुसीको सारथी बन्नका लागि मेगा कर्णाली इन्स्टिच्युटका आदरणीय दाई भीमबहादुर थापाले हामीलाई यहाँ निमन्त्रणा गरेर अवसर प्रदान गर्नुभयो। त्यसको लागि हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। हामी सबै लोकसेवा पढ्ने हाम्रो सपना छ। हामी सार्वजनिक प्रशासन लगायतका हाम्रा यो देशलाई समृद्ध बनाउन, जनताको सेवा गर्नका लागि यहाँ उपस्थित भएका छौँ। एकदमै तमतयार भएर यहाँ आइपुगेका छौँ। तपाईँहरू ठिक समयमा, ठिक स्थानमा, ठिक व्यक्तिको उपस्थितिमा पुग्नु भएको छ। हतोत्साहित नहुनु, तपाईँहरू एक दिन अवश्य सफल हुनुहुन्छ। मैले भीमदाईको बारेमा भन्न चाहेँ। भीमदाई एकदमै सामाजिक व्यक्तित्व, हामी सँगै काम पनि गऱ्यौँ, जेसिसमा सँगै काम गऱ्यौँ। म पनि जेसिसमै उहाँहरूले एकदमै मार्गदर्शन गर्नुहुन्थ्यो, मलाई अध्यक्ष बनाउनु भयो। म पढाइप्रति भन्दा पनि म अरू राजनीतिकतर्फ अलि आकर्षित थिएँ पहिला। अनि उहाँहरूले नै भन्नुभयो, बाबु अब पहिलाको जस्तो राजनीतिक परिवेश छैन अहिले, पहिला आफू सक्षम हुनुपर्छ अनि मात्रै अरूको लागि केही गर्नुपर्छ भनेर दाइले हामीलाई एकदमै मार्गदर्शन प्रदान गर्नुभयो। म पनि यहाँ क्याम्पस पढ्दै गर्दाखेरि राजनीति गर्नुपर्छ भनेर एकदमै ऊर्जाशील भएर लाग्थेँ, राजनीतिमै लाग्थेँ म भन्ने मेरो सोच पनि थियो। त्यसपछि मैले लोकसेवाको यात्रा तयार गरेँ। भन्नुपर्दाखेरि म चाहिँ एउटा तपाईँहरू जस्तै प्राविधिक सेक्टर पढेको विद्यार्थी हुँ। म civil engineering, diploma in civil engineering 3 वर्ष सकेर मैले प्रशासनमा नाम निकालेँ निकाल्नलाई, तर मैले छोटो समयमै निकालेँ। छोटो समयमा त हजुरहरू पनि निकाल्न सक्नुहुन्छ यो समयमा। छोटो भनौँ के भनौँ, मैले 1 वर्ष नपुग्दै प्रशासन पाँचौँमा नाम निकाल्न सफल भएँ। यसको लागि सबैले के गर्नुपर्छ त भन्दाखेरि निरन्तर लाग्नुपर्छ। आफ्नो सपना के हो, आफ्नो लक्ष्य के छ, मेरो परिवार कस्तो छ भन्ने कुरालाई याद गर्नुपर्दछ। हामी सबै भनेको लोकसेवा पढ्ने भनेको त प्रायः हामी मिडल क्लास फ्यामिलीबाट नै आएका हुन्छौँ। तपाईँहरू पनि त्यस्तै हुनुहोला। लोकसेवा पढ्दै गर्दाखेरि हाम्रो बाउ आमाले मलाई कसरी यहाँ म पढ्दै गर्दा हामी अब विचलित हुने प्रवृत्ति पनि छ त हाम्रो युवाहरूमा अहिले त्यति धैर्यता छैन। हामी हाम्रो आमा बुवाले कसरी हामीलाई छाक टारेर, कसरी काम गरेर हामीलाई यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको मेगा कर्णालीको यो कक्षासम्म पुर्याउनु भयो त भन्ने कुरा हामीले मनसपटलमा राख्न जरुरी हुन्छ सर्वप्रथम। किन भन्दाखेरि हामीलाई ऊर्जा आउने, हामीलाई केही गर्न सक्ने क्षमता सिर्जना हुने भनेकै त्यो हाम्रो आमा बुवाको then, त्याग, तपस्याबाट नै हो। तपाईँको कसैको दाइले, कसैको बहिनीले तपाईँको आशा भरोसा मानिरहेको हुन्छ। तपाईँको बुवा आमाले तपाईँलाई जन्म दिनुभयो, तपाईँलाई कर्म दिनको लागि पनि हरदम तयार रहिराख्नु भएको हुन्छ। तसर्थ तपाईँको सानो खुसीले तपाईँको बुवा आमाको सपना पुरा हुन सक्छ। यो संसारमा आमा बुवालाई खुसी बनाउनु भयो भने तपाईँ सधैँ खुसी हुनुहुन्छ भन्ने लाग्छ मलाई। म पनि मेरो खुसी चाहन्थेँ भने मैले यो राजनीति गर्दै गर्दा अब पैसा पनि कमाउनुपर्छ, त्यसपछि फेरि देशमा आएर राजनीति गर्नुपर्छ भनेर मैले जापानको भिजा अप्लाई गरेँ। जापानको मेरो सिओई पनि आयो सर, सिओई पनि आयो। सिओई आउँदै गर्दाखेरि म अब जापान जानुपर्छ भनेर ट्याक्कै त्यो दसैँ तिहारको समय परेको थियो। दसैँ तिहारको समयमा म घर गएँ। अब जापान जानुपर्छ, सबै तयारी गर्नुपर्छ, लोन सोन जुटाउनुपर्छ भन्ने हिसाबले म घर गएँ। घर जाँदै गर्दा मेरो बुवा यता बस्नुभयो, मेरो आमा यता बस्नुभयो। अनि अब त जापान जान लाइस, अनि हामी मरेपछि पनि त हामी मर्दै गर्दा तेरो हात मेरो हातमा नहुने भयो भनेर भन्नुभयो मेरो मम्मीले। अनि मैले के गर्ने त भने, अब जानै पर्यो, आइहाल्यो, के गर्ने भने मैले खर्च पनि भइसकेको थियो 50-60 हजार यताउता गर्दै गर्दा के गर्ने त भन्दै गर्दा मेरो मम्मीले भन्नुभयो, हामीलाई यो संसारमा त जति पैसा कमाउँछस् कमा, जे गरे पनि हामी सन्तुष्ट हुन सक्दैनौँ। तैँले मेरो छोराले एउटा सरकारी जागिर खाइदियो भने म मरेको दिन म सिधै स्वर्ग पुग्छु, मलाई अरू केही पनि चाहिन्न भन्नुभयो। रोएर भन्नुभयो। मैले मेरो आमाको मन राख्नकै लागि भए पनि मैले भने म जान्न जापान भने, म जान्न जापान भने। अनि त्यसपछि म आएँ, लोकसेवा तयारी गर्न लाएँ, नाम निस्कियो, सफल पनि भइयो। एउटा तपाईँहरूलाई प्रेरणा बन्न सक्छ। म मेरो गाउँको सबैभन्दा पहिलो निजामती कर्मचारी पनि हो। त्यो गाउँमा कुनै कर्मचारी नै हुनुहुन्न, मेरो गाउँमा कर्मचारी नै हुनुहुन्न, निजामती कर्मचारी नै हुनुहुन्न। त्यो गाउँको म जागिर नखानुभन्दा पनि सबैभन्दा धेरै पढेको भनौँ न, +2 पास भएको पहिलो व्यक्ति नै म थिएँ। +2 पास भएको पहिलो व्यक्ति नै म थिएँ। त्यसपछि जागिर त्यही भएर नै मेरो मम्मीले मेरो छोराले यो गाउँमा केही गरिदिनुपर्छ, केही गर्नुपर्छ भन्ने सोचले त्यो भन्नुभयो र म यता आकर्षित भएँ। लोकसेवा पढ्न लाएँ, नाम निस्कियो। अनि हिजो फोन गरेर भन्दै हुनुहुन्थ्यो मेरो मम्मी, त्यो अलि दुल्लु नगरपालिकाको 2-3 नम्बर वडामा मेरो पुरै गाउँ छ मेरो सन्तानको, त्यहाँ गएर मेरो छोराले नाम निकाल्यो भनेर केमा निकाल्यो त भन्दाखेरि अनि अब सुब्बा भन्ने चलन छ नि त हाम्रो यो पाँचौँ तहलाई, सुब्बामा निकाल्यो भन्दै गर्दाखेरि त्यहाँ यसो खोजी गर्दाखेरि त मेरो सन्तानभरिमै 2जना आर्मी हुनुहुँदो रहेछ, त्योभन्दा जागिर खाएको पनि कोही हुनुहुँदो रहेनछ। अब 2जना आर्मी बाहेक अरू केही पनि हुनुहुँदो रहेनछ। त्यसरी मैले पनि अहिले मिहिनेत गरेँ, सफलता प्राप्ति भयो। तपाईँहरू पनि यस्तै निरन्तर लागिरहनु, ठिक ठाउँमा ठिक समयमा ठिक व्यक्ति कहाँ उपस्थित हुनुभएको छ। हाम्रो सर, मैले पहिल्यै चिन्थेँ सरलाई, अब आज चिन्जान भयो। पञ्चकोशी बहु प्राविधिक शिक्षालयको नेतृत्व गरेर प्रिन्सिपल भएर 3-4 वर्ष चलाएर आइसक्नु भएको छ। त हामी जस्ता विद्यार्थीहरू थुप्रै प्रोडक्टहरू उत्पादन गरेर फेरि तपाईँहरूलाई केही लक्ष्यसम्म पुर्याउन सहजकर्ताको रूपमा उपस्थित हुनुभएको छ। त्यस्तै तपाईँहरूलाई आवश्यक पऱ्यो भने मनदेखि नै सहयोग गर्न, तपाईँहरूले पैसा मात्रै होइन जे पनि सहयोग गर्न तयार हुनुहुन्छ। हामी कार्यक्रम गर्दै गर्दा दाइ हामीलाई पैसा चाहियो भन्दै गर्दा हामी विद्यार्थी मान्छे पैसा हुन्थेन, 20-25 हजार रुपियाँको चेक काटेर पनि हाम्रो कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएको थियो। तपाईँले यो देशको नेतृत्व, यो देशको सार्वजनिक प्रशासन सञ्चालन गर्नका लागि उपस्थित हुनुभएको छ। भोलि दाइले कमाएर दिन सक्नुहुन्छ, दाइले भोलि कुनै ठाउँमा सहयोग गर्न सक्नुहुन्छ। त्यसकारण दाइ एकदमै मनकारी व्यक्ति, तपाईँहरूलाई परेको खण्डमा जे पनि सहयोग गर्न सक्नुहुन्छ। ठिक ठाउँमा आउनुभएको छ, विचलित नहुनुहोस्, लागि पर्नुहोस्, सफलता नजिक छ तपाईँहरूको भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
आदरणीय सरलाई धेरै धेरै धन्यवाद। उहाँले निकै महत्त्वपूर्ण सान्दर्भिक कुरा राख्नुभयो। हामी नेपाली समाज बाबुआमाकोलाई मुटुमाथि ढुङ्गा राखेर छोराछोरीलाई विदेश पठाइरहेका छन् र हामी त्यो विदेशको एक दिन बिचहरूतिर गएर अलिकति छोटा कपडा लगाएर साथीहरूले खिचेका फोटाहरू देखेर हामी पनि विदेश जानका लागि उत्सुक हुन्छौँ। केही त बाध्यता पनि छ, केही रहर पनि छन्। यो देशमा पनि असम्भव भन्ने कुरा छैन है। त्यो भूमि पनि यस्तै माटो र पत्थरबाट बनेको छ, छुट्टै सुनबाट बनेको भूमि कहीँ पनि छैन। तपाईँ हामी जस्ता इनर्जेटिक जो मान्छे छौँ नि, तपाईँ हामीले चाह्यौँ भने यही देशलाई हामीले विश्वकै सबैभन्दा सर्वोत्कृष्ट देश बनाउन पनि सक्छौँ है। उहाँ जापानको जान तयार भएको त्यो आमाको बाणीले आज यहाँ रोकिएर प्रशासनमा सिफारिस छोटो समय एक वर्ष नबित्दै सिफारिस हुन सक्नुभएको छ। समय कति भन्ने होइन, तपाईँले मेहनत कसरी गर्नुहुन्छ, टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ। तपाईँ 10 वर्ष पढेर केही हुँदैन, तपाईँ एक वर्ष पनि सफल हासिल गर्न सक्नुहुन्छ, त्यो तपाईँमा भर पर्छ भन्ने उहाँले कुरा जानकारी दिनुभयो। र कोही पनि आमा बाउले तपाईँ हामीलाई विदेश पठाउन चाहँदैन, तर तपाईँहरूको खुसीको लागि उहाँले मनको पीडा लुकाएर यहाँ बसेर तपाईँहरूलाई पठाइरहेका हुन्छन् उहाँले। र उहाँ एउटा राजनीति गर्नुपर्छ भन्ने मान्छे, राजनीति पेसा होइन, यो सेवा बन्नुपर्छ, पहिला आफू सक्षम हुनुपर्छ, यसलाई पेसा बनाउनु हुँदैन। सेवा भनेको जहाँ निःशुल्क निस्वार्थ गर्न सक्नुपर्छ भनेर उहाँले निजामती सेवा रोज्नुभएको छ, प्रशासन सेवामा जहाँ सेवा गर्न आउनुभएको छ। र राजनीतिहरूलाई पनि एउटा उहाँले दिनुभयो, यसलाई पेसा बनाउनु हुँदैन, एउटा सेवामुखी भएर आफू सक्षम बन्ने कुरालाई सबैको प्रेरणाको स्रोत हुनुहुन्छ। र जीवनमा अनेक कुरा छन् तपाईँ हाम्रो जीवनमा। हामी ठगिएका छौँ, यो धरती हो भनेको मृत्यु लोक हो, हामी पूर्ण कोही पनि छैनौँ। प्रकृतिले हामीलाई केही न केही कुरामा अभाव बनाएको छ र हरेकको जीवनको हरेक पाना फरक फरक छन् र अर्काको जीवन देखेर त्यस्तो बन्न नखोज्नुहोस्। तपाईँ जो हो त्यही बन्नुहोस् र तपाईँ त्यसकै क्यारेक्टरमा रहनुको लागि, रोल प्ले गर्नको लागि तपाईँहरू जन्मिनु भएको छ। र आफू जे हुनुहुन्छ नि त्यहीमा आफूलाई के साबित गर्नुहोस्, अब्बल बनाउनुहोस्। तपाईँ सिओको काम गर्नुहुन्छ भने तपाईँ ठुलो सपना बनाउनुहोस्, त्यसमै अब्बल तपाईँ इतिहास बनाउन सक्नुहुन्छ है। आफूलाई यसरी सक्षम बनाउने हो। उहाँ आदरणीय व्यक्तित्वहरू हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो, यहाँसम्म आइदिनु भयो। म व्यक्तिगत तर्फबाट the mega Karnali इन्स्टिट्युटको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म पनि निजामती क्षेत्रकै कर्मचारी भएको हुनाले हाम्रो भेटघाट जीवनमा हुन्छ है। हामीले गर्न सक्ने ठाउँमा सहयोग उहाँहरूलाई गरौँला, उहाँहरूबाट हामी सहयोग गरौँला। र यो अमूल्य समय हामीलाई दिनुभयो र मेगा कर्णालीलाई हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन यहाँ बोल्नुभएको छ यो तपाईँहरूको लागि के भएको छ, प्रेरणाको स्रोत बनेको छ। हामी यही चाहन्छौँ, तपाईँ हामी बिच बाटोमा कहिले पनि बाटो नबदलौँ। जो बाटोमा हिँडिरहेका छौँ त्यो बाटोलाई समातेर निरन्तर अगाडि बढौँ। उहाँहरूको जीवनबाट सिकेको त्यही हो। र जीवनमा हामी अनेक, हामीसँग चारजना बिचका चार डिफ्रेन्ट किसिमका के कहानीहरू छन्, सबैको जीवन अलग अलग छ कि एउटै कसैको पनि भेटाउनु भयो तपाईँले भेटाउनु भएन। हामी सबै अलग छौँ र सबैले हामीले गर्ने भनेको एउटा अल्टिमेट भनेको के हो, मेहनत हो। र राइट समयमा राइट ठाउँ छनौट गरेर मेहनत गर्न सक्यौँ भने हामी के हुन्छौँ, सफल हुन्छौँ भन्ने हो।